आज हामीसँग हुनेछन्। राजमार्ग छेउका सार्वजनिक जग्गा कब्जा गरी धमाधम बजार, दलाल र राजनीतिक दलको दबदबा। कमला नदीमा निर्माणाधीन पुल एक दशकदेखि अलपत्र, ठेकेदार फेरिए अवस्था फेरिएन। कफीमा सरकारको लगानी, बालुवामा पानी, काम भन्दा कुरा ठुला। र चौतारी बन्यो जेष्ठ नागरिकका लागि रमाउने थलो, भजन किर्तन र आत्मवृत्तान्तले दुःख मेटायो। नमस्कार, प्रदेश विशेषमा स्वागत छ। म श्रद्धा अर्याल। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक आज हामीसँग कालीगण्डकी नदीको कटान बढ्दै गएपछि मुस्ताङ सदरमुकाम जोमसोम जोखिममा परेको सामग्री हुनेछ। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। प्रदेश 3 मा स्थायी राजधानी र नामको विषयले आज प्रदेशसभामा प्रवेश पाएको छ। केही बेरअघि सम्पन्न प्रदेशसभा बैठकमा सत्तारूढ नेकपाका प्रमुख सचेतक रामेश्वर फैयालले स्थायी राजधानीको कार्यविधि तोक्ने सम्बन्धी प्रस्ताव पेश गरेका छन्। बैठकअघि कार्यव्यवस्था परामर्श समितिमा राजधानी र नामाकरण सम्बन्धी प्रस्ताव सदनमै आजै लैजाने सहमति भएको थियो। बैठक भोलि 2 बजेसम्मका लागि स्थगित भएको छ। हिजो प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले राजधानी र नामाकरणको प्रस्ताव ल्याउन माग गर्दै सदन अवरुद्ध गरेको थियो। उता प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले सांसदहरूलाई प्रदेशको नामाकरण र स्थायी राजधानीबारे छलफलका लागि आह्वान गरेका छन्। प्रदेशसभामा आज विशेष सम्बोधन गर्दै मुख्यमन्त्री राउतले छलफल गरेर निकास दिन सांसदहरूलाई आग्रह गरे। प्रदेशको नाम र स्थायी राजधानीका लागि सुझाव सङ्कलन गर्न गठित समितिको प्रतिवेदन सरकारले हिजो मात्रै सदनमा प्रस्तुत गरेको थियो। विपक्षी दलसँग भएको भद्र सहमति कार्यान्वयनमा त्रुटि भए पनि प्रदेश सरकार छलफल गरेर अगाडि बढ्न तयार रहेको राउतले बताए। विपक्षी दल नेकपा र नेपाली कंग्रेससँग प्रदेश 2 सरकारले बीपी उद्यान र जनता आवास कार्यक्रम अघि बढाउने भद्र सहमति गरेको थियो। अब लागौं अर्को प्रसङ्गतर्फ। सार्वजनिक जग्गा मिच्ने र पछि व्यक्तिको नाममा ल्याउन जग्गा दलाल र राजनीतिक दलका स्थानीय नेता कार्यकर्ताको संलग्नता रहेको तथ्य एकपछि अर्को गर्दै खुल्न थालेको छ। यसै क्रममा डडेलधुरामा राजमार्ग छेउमा सयौं रोपनी सार्वजनिक जग्गा कब्जा गरेर बजार बसाल्ने क्रम तीव्र बनेको छ।
डडेलधुरा सदरमुकाम नजिकै रहेको यो स्याउले बजार राजमार्गको सार्वजनिक जमिन मिचेर तयार पारिएको हो। यहाँ अहिले करिब 50 भन्दा बढी नयाँ पसल निर्माण भइसकेका छन्। सार्वजनिक जमिन कब्जा गरेर बजार बसाउने काममा स्थानीय राजनीतिक दलकै संलग्नता छ।
यो सब हट्ने हो, बजार सब हट्ने हो भन्यो। त्यसपछि लास्टमा के हो ल बुझ्नु भनेर हरिभट्टलाई भन्यो। हरिभट्टले त बनाएको छौ कि के छ भने हामीले बनाएका छौँ, बसेका छौँ, हामीलाई अब डर तरास हुनु भएन भनेर अब ठिक छ अहिले त बस अब भन्यो, त्यो भन्यो अहिले बस भन्ने भयो भन्यो हो भने त्यही हिसाबले हामी बसिहाल्यौँ।
करिब 100 रोपनी क्षेत्रफलमा पर्ने यो स्याउले बजार हटाउन वन कार्यालय र सडक विभागले पटक पटक पहल गर्दा पनि राजनैतिक दलको दबावमा रोकिएको छ। भीमदत्त राजमार्ग, केआई सिंह राजमार्ग र महाकाली राजमार्गका दर्जनौं ठाउँमा पनि सरकारी जमिन कब्जा गरी नयाँ बजार विस्तार भइरहेका छन्। वन कार्यालय, सडक विभागले सार्वजनिक जमिन मिचेर बनाइएका घर टहरा हटाउन पत्राचार गरेको छ, तर कसैले टेरेका छैनन्।
पहिलो राउन्ड सडकका छेउछाउको अतिक्रमण चाहिँ सडक विभाग समेतको इन्भल्भमेन्टमा उसकै अगुवाईमा हामी जिल्ला प्रशासन, प्रहरी प्रशासन मिलेर हटाउनुपर्छ पहिलो राउन्ड होइन। दोस्रो जङ्गल क्षेत्रको चाहिँ अब डडेलधुरा नेपालका सबभन्दा धेरै अतिक्रमण भएका क्षेत्रमध्ये एउटा पर्छ। यसको निमित्त धेरै चाहिँ हामीले गरेका सामुदायिक वन मार्फत तत्कालै अतिक्रमण हुन नदिने र सामुदायिक वनको सीमालाई कन्ट्रोल गरेर अतिक्रमण हटाउने काम हामीले अहिले पनि गरिरहेका छौँ, विगतदेखि गरिरहेका छौँ, अहिले पनि गरेका छौँ, जहाँ हाम्रो जिल्ला वन कार्यालयको म्यान पावर समेत प्रयोग गरेर गरेका छौँ।
डडेलधुराको राजमार्ग क्षेत्रमा 50 भन्दा बढी नयाँ बजार बसिसकेका छन्। प्रत्येक वर्ष सार्वजनिक क्षेत्रमा विभिन्न बहानामा जमिन कब्जा गर्ने काम बढिरहेको छ। दिन प्रतिदिन भइरहेको अतिक्रमणलाई रोकी सार्वजनिक जग्गा बचाउनतर्फ सरकारी निकायले ध्यान दिन जरुरी छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, स्याउले, डडेलधुरा।
विभिन्न बहानामा सार्वजनिक क्षेत्रमा जमिन कब्जा गर्ने क्रम आखिर कहिलेसम्म? नियमनकारी निकायले यसतर्फ पनि ध्यान दिने कि?
घर अगाडिको सडक भर्खरै कालोपत्रे भएको छ। त्यही सडक भएर गन्तव्यमा पुग्नका लागि वारपार गर्नुपर्ने सिन्धुलीको कमला नदी भने दशकौंदेखि बाधक बनिरहेको छ। एक दशकदेखि निर्माणाधीन पुलको काम अझै सम्पन्न नभएकाले स्थानीयले सास्ती पाएका छन्। 2067 मङ्सिरमा पप्पु कम्पनीले 2072को असार मसान्तभित्र काम सक्ने भनेर पुलको ठेक्का लिएको थियो। तर 9 वर्ष बित्दा पनि ठेकेदार कम्पनीले 50% काम मात्र गरेको छ। निर्माण कहिले पुरा हुने हो अझै टुङ्गो छैन। पुल निर्माणमा भएको हेलचक्राइका कारण 9 वर्षको अवधिमा नदी तर्ने क्रममा झन्डै 100 जनाले त ज्यान गुमाइसकेका छन्।
सिन्धुलीको कमला नदीमा एक दशकदेखि निर्माणाधीन पुलको काम अझै सकिएको छैन। निर्माणाधीन पुलको सबैभन्दा नजिक सिन्धुलीको दुधौली नगरपालिकाको रतनपुर र गागन पर्दछ। धरान चतरा सिन्धुली हुँदै हेटौँडा जोड्ने मुख्य सडकको पुल पनि यही हो। तर समयमै पुल नबन्दा आवत जावतमा समस्या भइरहेको छ।
बिरामी हुँदा चाहिने यो डेलिभरी हुँदा पनि हामी लान सक्दैनौँ, बर्खामा कतै घुमाएर पनि ठाउँ छैन यहाँ। अनि यो बनिदिएको भए हाम्रो धेरै राम्रो हुन्थ्यो।
सुक्खायाममा कमला नदीमा पानी कम हुँदा स्थानीयले जङ्गार तर्ने गरेका छन् भने ठूला सवारी साधन नदीबाटै वारपार गर्छन्। तर साना सवारीलाई भने नदी तर्न निकै कष्ट हुने गरेको छ। वर्षा लागेपछि भेलबाढी आउने गरेकाले 4 महिना यातायात बन्द हुन्छ, जसले गर्दा गम्भीर प्रकृतिका बिरामी र प्रसव व्यथा लागेका गर्भवती महिलालाई अस्पताल लैजान निकै समस्या हुने गरेको छ।
प्रत्येक वर्ष 12-15 जनाले यहाँ ज्यान गुमाउनु परेको छ। त्यसले गर्दा चाँडोभन्दा चाँडो पप्पु कन्स्ट्रक्सन होस्, अहिले लुम्बिनी कन्स्ट्रक्सन लिएको छ भन्ने हामीले सुनेका छौँ। हुनसक्छ अब यो चाँडै बन्छ अथवा बन्ने छ, तर स्थानीयलाई असाध्यै नै समस्या परेको छ।
यतिखेर पहिले प्रयोग भएका पुलको पिल्लरहरूका रडहरूमा खिया लागेको भन्दै धमाधम झिक्ने काम भइरहेको छ। पप्पु कन्स्ट्रक्सन र लुम्बिनी निर्माण सेवा जेबीले यो पुल निर्माणको ठेक्का पाएका थिए। पप्पुले वर्षौंदेखि काम नगरेपछि जेबी लुम्बिनीलाई कामको जिम्मा लगाइएको छ।
खराब संरचनाको पुल धेरै वर्ष लगाएर बनाएर फेरि बन्ने बित्तिकै भत्किने अवस्था पुल बनाउनुभन्दा त्यहाँबाट पप्पुलाई हटाउनु ठिक हुन्छ भन्ने उद्देश्यले हामीले हटाउने तयारीमा थियौँ। त्यति हुँदाहुँदै त्यही समयमा लुम्बिनी आइपुगेर लुम्बिनीले अब हामी गर्ने भयौँ, पप्पु साइड लागिसक्यो, ऊ साइलेन्ट भइसक्यो भन्ने कुरा भइसकेपछि अनि हामीले लुम्बिनीमाथि विश्वास।
निर्माण कम्पनीले 2072 असार मसान्तको समयसीमाभित्र काम सक्ने भनी जिम्मा लिएको थियो। जिम्मा लिने तर समयमै काम पूरा नगर्ने ठेकेदार कम्पनीमाथि कारबाही गर्नुपर्ने स्थानीयले माग गरेका छन्। कान्तिपुर समाचारका लागि सहकर्मी केदार शिवाकोटीका साथ राजकुमार कार्की, कमला नदी, सिन्धुली।
निर्माणको जिम्मा लिने तर काम भने समयमै पुरा नगर्ने ठेकेदारलाई के गर्नु पर्ला? तपाईँको विचार हाम्रो ट्विटर ह्यान्डलमा मेन्सन गरी लेख्नुहोला। हाम्रो ट्विटर ह्यान्डल हो @OurKTV। हामीसँग बाँकी नै छन्। अनियन्त्रित कालीगण्डकी नदीको कटानले जोमसोम बजार जोखिममा, तटबन्धन निर्माणमा ढिलाइ। र कफीमा सरकारको लगानी, बालुवामा पानी, काम भन्दा कुरा ठुला। प्रदेश विशेषमा पुनः स्वागत छ। कालीगण्डकी नदीको कटान बढ्दै गएपछि मुस्ताङ सदरमुकाम जोमसोम जोखिममा परेको छ। धार परिवर्तन गर्दै नदीले किनारको दुईतिरकै भाग कटान गर्न थालेपछि जोमसोम बजार जोखिममा परेको हो।
कालीगण्डकी नदीले जोमसोम बजारको वरिपरिको जमिन कटान गर्ने क्रम बढेपछि स्थानीय बासिन्दा चिन्तित बनेका छन्। नदीले जमिन कटान गर्दै गएपछि बजार क्षेत्रका केही घर भत्किन थालेका छन्। कटान बढेपछि मुस्ताङको स्याङ, मार्फा र खैरे गाउँका करिब 200 घर जोखिममा परेका छन्। कटान नरोकिएपछि स्थानीय त्रसित बनेका छन्।
काली गण्डकी नदीले कटान नै गर्यो हो खास गरेर। यो कटान गरेर त चाहिँ दुईतिर अब बस्ती छ, बिचमा खोला बगिरहेछ। अब कटान हुँदाखेरि त दुईतिर नै जोखिममा पर्छ।
25 वर्षअघि लगाइएको जाली सहितको पर्खाल नदीले भत्काएको छ। वैकल्पिक बसोबासका लागि अन्त कतै जग्गा जमिन नभएकोले जोखिम मोलेर यहीँ बस्नु परेको स्थानीय बासिन्दा बताउँछन्। मुस्ताङको घरप झोङ गाउँपालिकाले तटबन्ध निर्माणको पहल थालेको जनाएको छ।
हामीले यो सदरमुकाम बचाउ अभियान अन्तर्गत हामीले केन्द्रमा यो केन्द्रको माननीयज्यू प्रेमप्रसाद तुलाचन मार्फत हामीले केन्द्रमा पनि पठाएका छौँ। अहिले आशा छ अब हामीलाई यो वर्षमा चाहिँ यो केन्द्र, प्रदेश र सबैको ध्यान आकर्षण यही कालीगण्डकी तटबन्धनमै भएको छ जस्तो लाग्छ होइन। हामीलाई केही आश्वासनहरू पनि पाएका छौँ हामीले र आशा छ आगामी आर्थिक वर्षको लागि चाहिँ राम्रै बजेटहरू पनि पर्ला।
कालीगण्डकी नदीले स्थानीयका घरसहित सरकारी कार्यालय र सडक समेत कटान गरेको छ। नदीले क्षति पुर्याएपछि बजार संरक्षणका लागि 32 करोड रुपियाँ भन्दा बढी खर्च लाग्ने गाउँपालिकाले गरेको सर्वेक्षणले देखाएको छ। नदी नियन्त्रण गर्न अहिले कतै कतै सामान्य काम भइरहेको र त्यो पर्याप्त हुन सकेको छैन। त्यसैले नदीको कटान रोक्न दीर्घकालीन योजना बनाएरै तटबन्ध निर्माण गर्नुपर्ने देखिएको छ। कान्तिपुर समाचारका लागि प्रदीप पन्त, जोमसोम, मुस्ताङ।
कालीगण्डकी नदीको कटान नियन्त्रण गर्न भइरहेको काममा ढिलाइ नहोस्। नदीको कटान रोक्ने दीर्घकालीन योजना बनाई स्थानीयलाई बसोबासमा सहज होस् भन्ने कामना। कफी खेतीका लागि प्रसिद्ध गुल्मीमा सरकारले 5 वर्षदेखि कफी अनुसन्धान कार्यक्रम सञ्चालन गरेको छ। तर अनुसन्धान केन्द्रले भने कफी किसानका हितमा काम गरेको छैन।
कफीमा उन्नत खेती प्रविधिको विकास, कफीको रोग किराहरूको न्यूनीकरण तथा कफीको नयाँ जातको विकास गर्ने उद्देश्यले गुल्मीमा अनुसन्धान केन्द्र खुलेको हो। तामझामका साथ 5 वर्ष अघि सुरु भएपछि जिल्लाका कफी कृषक र व्यवसायी मात्रै होइन, आम सर्वसाधारण पनि उत्तिकै उत्साहित थिए। कफीको नयाँ प्रयोग हुने र सेतो गभारो लगायतका रोग अनुसन्धान केन्द्र खुलेपछि रोकिन्छ भन्ने सबैमा विश्वास थियो। तर अहिलेसम्म किसानले कुनै काममा फरक अनुभूति गर्न पाएका छैनन्। कफीमा सरकारको लगानी बालुवामा पानी झैँ भएको किसानको गुनासो छ।
सुरुमा हामीले 15 क्विन्टलसम्म पार्चमेन्ट, 60 क्विन्टल राइप चेरीसम्म बनाउन सफल भयौँ। सेतो गवारको कारणले अहिले सबै बगैँचा विनाश पार्यो र हाम्रो छिमेकी बलटक्सा भण्डारी डाँडामा चाहिँ सेतो गवारो अनुसन्धान केन्द्र आयो। अब हामीलाई केही राहत होला भन्ने आशा राखेका थियौँ। 5 वर्ष यतादेखि हाम्रो बगैँचा सबै सारा समूहको ध्वस्त पार्यो। त्यो अनुसन्धान केन्द्रबाट पनि हामीलाई केही सहयोग भएन।
कार्यक्रम सञ्चालन भएपछि 10 करोड बढी खर्च भइसकेको छ। लगानी अनुसारको प्रतिफल भने देखिएको छैन। अनुसन्धान कार्यक्रमले गर्ने काम पारदर्शी हुन सकेको छैन। दैनिक ज्यालादारीका कर्मचारी बढी हुने र सोही अनुसारको काम नहुने समस्या छ। कफी अनुसन्धानको काम भन्दा पनि प्रचारमा बढी ध्यान दिने गरेको गुनासो किसानहरूको छ। कफी अनुसन्धान कार्यक्रममा पारदर्शिता नरहेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत चासो दिएको छ।
जनप्रतिनिधि आइसकेपछि जुन रूपमा हामीहरू बिचमा एउटा सहकार्य चाहिँ हाम्रो हुन जरुरी थियो, त्यो सहकार्य चाहिँ भएको छैन र यो हामी पनि चासो लिइराखेका छौँ कि यो किन यस्तो भइरहेको छ भन्ने बारेमा चासो लिँदा समेत त्योबाट हामी चाहिँ धेरै कुराहरू सूचना दिन सक्ने कन्डिसनमा हामी यहाँ छैनौँ।
कफी अनुसन्धान कार्यक्रमको नतिजा छिट्टै नदेखिने र केही समय लाग्ने भएकोले तत्काल प्रतिफल नदेखिएको अनुसन्धान कार्यक्रमले जनाएको छ।
अनुसन्धानबाट प्रतिफल आउन धेरै लामो समय लाग्छ। त्यसकारण त्यो प्रतिफल आउने क्रम जारी छ र यहाँ जे जति काम भइराखेका छन् यो प्रत्यक्ष देखेर जान्न सकिन्छ र जो कोहीले बेनामी गरेर जहाँ जहाँ उजुर गरे यी गरिएका उजुरीहरू गल्ती छन्।
गुल्मीको 215 हेक्टरमा कफी खेती हुन्छ भने अहिलेको उत्पादन 45 मेट्रिक टन रहेको छ। गुल्मीमा उत्पादित अर्ग्यानिक कफी जापान, कोरिया र फ्रान्स निर्यात भइरहेको छ। किसानको उत्पादन र आम्दानी बढाउने उद्देश्यले खोलिएका यस्ता कार्यक्रमका कामहरू पारदर्शी र प्रभावकारी हुन जरुरी देखिएको छ। करोडौं लगानी खर्च भएका कार्यक्रमहरू किसानको हितमा हुन आवश्यक छ। कान्तिपुर समाचारका लागि नवराज भूषाल, भण्डारी डाँडा, बलेटक्सार, गुल्मी।
किसानको उत्पादन र आम्दानी बढाउने उद्देश्यले सञ्चालन गरेका कार्यक्रम जबसम्म प्रभावकारी र पारदर्शी हुँदैन तबसम्म कफीमा सरकारको लगानी बालुवामा पानी हुने निश्चित छ। प्रदेश विशेषमा आजको राउन्डअप। राजमार्ग छेउका सार्वजनिक जग्गा कब्जा गरी धमाधम बजार, दलाल र राजनीतिक दलको दबदबा। कमला नदीमा निर्माणाधीन पुल एक दशकदेखि अलपत्र, ठेकेदार फेरिए, अवस्था फेरिएन। कफीमा सरकारको लगानी बालुवामा पानी, काम भन्दा कुरा ठुला। चौतारी बन्यो जेष्ठ नागरिकका लागि रमाउने थलो, भजन किर्तन र आत्मवृत्तान्तले दुःख मेटायो।
र अनियन्त्रित काली गण्डकी नदीको कटानले जोमसोम बजार जोखिममा, तटबन्ध निर्माणमा ढिलाइ। ब्रेकपछि हेर्नुहोस्, सुनसरीको इटहरीमा ज्येष्ठ नागरिकहरू चौतारीमा बसेर भजन किर्तन र आत्मवृत्तान्त सुनाउँदै दुःख मेटाएको प्रसङ्ग। प्रदेश विशेषमा पुनः स्वागत छ। धेरै मानिस उमेर ढल्किएपछि ज्येष्ठ नागरिकको जीवन निरस र नरमाइलो हुन्छ भन्छन्। तर सुनसरीको इटहरी उपमहानगरपालिका कार्यालय परिसरमा रहेको ज्येष्ठ नागरिक चौतारीमा भेटिने वृद्ध वृद्धा भने निराशा र समस्या भुलेर रमाउने गर्छन्।
पोखरीको डिलमा बरपिपलका रुख, रुखैमुनि ठूलो फलैचा, त्यही फलैचामा हरेक दिन बिहानको 11 नबज्दै भेला हुन्छन् ज्येष्ठ नागरिकहरू। इटहरीमा रहेको ज्येष्ठ नागरिक चौतारीमा मोरङ र सुनसरी आसपासका 80 भन्दा बढी ज्येष्ठ नागरिक दैनिक भेला हुन्छन्। उनीहरू भजन किर्तन गर्छन्, बालन खेल्छन्, कहिले पुराण भन्छन् त कहिले बालापनदेखिका आफ्ना सुख दुःखका कुरा गरेर रमाउने गरेका छन्।
यहाँ सबैजना बुढापाका भेला भयो अनि रमाइलो गऱ्यो, कसैले भजन गायो, कसैले के गर्यो, कसैले पुराना कुरा गर्यो। अब यस्तै उस्तै गरेर दिन टाइम काटेर अनि फेरि बेलुका सबै गच्छा गच्छा आफ्ना आफ्ना घरमा जान्छौँ र यो दिन काट्न सजिलो हुन्छ। कोही रोगी छौँ, रोगीलाई पनि यसो हिँडेर आउँदाखेरि खुट्टा अलि सोझिन्छन्। कसैको सुगरको रोगी हुन्छ, कसैको के को हुन्छ, सबै रोगी नै छौँ। अब यहाँ चाहिँ भनौँ 65, 70, 75, 80, 96 वर्षसम्मका छौँ यहाँ।
यो चौतारीमा 16 वर्षदेखि नियमित आउन थालेका ज्येष्ठ नागरिक पनि छन्। उनीहरू अधिकांशका छोराछोरी नाति नातिना पनि छन्। कतिपयका छोराछोरी देश विदेशमा राम्रै हैसियतमा पनि छन्। परिवारका सबैजना काममा व्यस्त भएझैँ आफूलाई पनि यही चौतारोले दिनभर व्यस्त बनाउने गरेको ज्येष्ठ नागरिकहरूको दाबी रहेको छ। इटहरी नगरपालिका परिसरमा ज्येष्ठ नागरिकहरू भेला भएर सुख दुःखको कुरा गर्न थालेको 2052 सालदेखि हो। सुरुमा नगरपालिका आसपास घर भएकाहरू चौतारीमा भेला हुन्थे। सङ्ख्या दिनदिनै बढ्न थाल्यो। 2065 सालमा भने ज्येष्ठ नागरिक समाज नेपाल नामक संस्था नै दर्ता गरियो। संस्थामा अहिले 344 जना सदस्य छन्। यहाँ आउनेलाई उपमहानगरले हरेक दिन दिउँसो निशुल्क चिया खुवाउने गरेको छ।
सुख दुःखको कुरा हुँदाहुँदै सर्वदोष सामाले चाहिँ ए यो बुढापाकाहरूलाई चाहिँ चिया खान देऊ भनेको हुनाले त्यस बेलादेखि चाहिँ नगरपालिकाले एक कप चिया खुवाउने चाहिँ नगरपालिकाले दिँदै अहिलेसम्म दिँदै आइरहेको छ।
ज्येष्ठ नागरिक चौतारीमा भेला हुन आउनेहरू सेवानिवृत्त जीवन बिताउन खोज्नेहरू मात्र छैनन्। अनेक खाले पीर व्यथा समस्याले ग्रस्त भएर दुःख भुलाउन आउनेहरू पनि छन्। घरमा जे समस्या भए पनि र मनमा जस्तो सुकै चोट भए पनि यो चौतारी इटहरी आसपासका ज्येष्ठ नागरिकको मन भुलाउने गतिलो ठाउँ बनेको छ। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, इटहरी, सुनसरी।
समय परिस्थिति आखिर जस्तो सुकै होस्, बाँच्ने र खुसी हुने आधार आखिर आफैले सृजना गर्न सकिन्छ भन्ने उदाहरण यी वृद्ध वृद्धाहरूले प्रस्तुत गरेका छन्, जुन निकै सराहनीय छ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि पूर्वाधार निर्माण अब एनजिओलाई दिन थालेको सामग्री सहित 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।